काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको स्वरमा रहेको चलचित्र लाज शरणमको गीत सार्वजनिक भएको छ। बालेन मेयर भएपछि उनले गाएको गीत सार्वजनिक भएको यो पहिलो पटक हो। मेयर भएपछि उनले हालसम्म कुनै पनि गीत गाएका थिएनन्। नेपाल हाँसेको बोलको गीतमा बालेनको शब्द, संगीत र स्वर छ। गीतले नेपालीहरूले विदेशिनु परेको बाध्यता उजागर गर्दै र विकसित नेपालको परिकल्पना गरेको छ। गीतमा भनिएको छ, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। लाज शरणमले बालेनको स्वरमा रहेको गीतलाई प्रमोसनल सङ भनेको छ। लाज शरणमका कार्यकारी निर्माता समेत रहेका कलाकार अर्जुन घिमिरे पाण्डेसँग राम्रो सम्बन्ध भएका कारण बालेनले यो चलचित्रका लागि गीत गाएका हुन्। काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेद्वार हुँदा सबैभन्दा पहिला बालेनको पब्लिसिटी अर्जुनले आफ्नो टेली चलचित्र सखी गोनी मार्फत गरिदिएका थिए। सखी गोनीको सिजन 2 को 64औं भागमा बालेन विशेष अतिथि कलाकारको रूपमा पुगेका थिए। त्यस्तै काठमाडौँ महानगरको मेयरको मतगणनामा अर्जुन बालेनका तर्फबाट मतगणना प्रतिनिधिका रूपमा बसेका थिए। फागुन 14 गते महाशिवरात्रिको दिन रिलिज हुने चलचित्र लाज शरणमले केही दिन अगाडि मात्रै हेर्दा हेर्दैमा बोलको गीत सार्वजनिक गरेको थियो। मेयर बालेन्द्र शाह ऱ्यापर पनि हुन्। उनका थुप्रै गीतहरू दर्शकमाझ लोकप्रिय छन्। उनको गरिबको चमेली बोल्दिने कोही छैन गीत सर्वाधिक चर्चा कमाएको छ। बालेनले सबैलाई हतार छ, नेपाल हाँसेको, प्रहरी प्रतिकार, गोर्खाली तोप, मार्फाको मदिरा, मन यो उड्यो, लोकल ठिटो लगायतका ऱ्याप गीतमा स्वर दिइसकेका छन्। बालेनसँग भिडियो बन्न बाँकी झण्डै 20 गीत रहेको र ती मध्येबाट एक गीत छानेर लाज शरणमका लागि रेकर्ड गरिएको बताइएको छ। बालेन सानैदेखि संगीततर्फ झुकाव राख्थे। स्याडोज ब्यान्डका गायक स्वप्निल शर्माका अनुसार बालेन राम्रो कविता लेख्छन्। सन् 2007-8 तिर उसले कविता लेखेर देखाउँथ्यो। स्वप्निलले भनेका छन्, राम्रो कविता लेख्थ्यो। पछि उसले र बार्सको ऱ्याप ब्याटलमा भाग लियो, त्यसले उसलाई चर्चामा ल्यायो। काठमाडौँको VS निकेतन कलेजबाट +2, खुमलटारको हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गर्दा नै बालेन राजनीतिक अवस्था देखेर फ्रस्ट्रेट थिए। बालेनसँगै इन्जिनियरिङ पढेका रविन भारतीका अनुसार पहिलो संविधान सभा निर्वाचनका बेला हुने नेपाल बन्द लगायत घटनाले बालेन चिडिन्थे। यसैले त एकपटक प्रहरीले लामो कपाल पाल्न नपाइने नियम ल्याउँदा बालेनले प्रहरी प्रतिकार भन्ने गीत निकालेको उनका सहकर्मीहरू बताउँछन्। पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम we for constitution अभियानमा सहभागी हुन्थे। त्यसपछि उनी पढ्न भारत गए। बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गरे। नेपाल फर्किएपछि बालेनले इन्जिनियरिङको पेशागत काममा तीव्रता दिए। पुनर्निर्माणको काममा संलग्न भएकै समयमा बालेनले एक फ्रान्सेली इन्जिनियरसँग काम गर्ने मौका पाए। नाकाबन्दी ताका फेसबुकको MRR समूहले आयोजना गरेको सडक भोजमा उनी सहभागी भए। त्यस्तै अर्को समूह दारी ग्याङले गर्ने विभिन्न सामाजिक कार्यक्रममा सहभागी हुन्थे। ऱ्याप र इन्जिनियरिङसँगै अघि बढिरहेका बालेन राजनीतिमा भने सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। त्यो बेलै उनले विवेकशीलबाट मेयर उठ्ने चाहना राखेका थिए। बालेनले विवेकशीलको सदस्यता लिएनन्, मेयरमा उठ्ने सपना पनि छाडेनन्। आफ्नै तरिकाले उनी त्यसको तयारीमा लागे। यो बीच उनले आफ्नो गायन क्षेत्रप्रतिको लगावलाई भने मर्न दिएनन्। उनले क्रमैसँग मार्फाको मदिरा, बलिदान, स्याभेज, सबैलाई हतार छ, लोकल ठिटो र पछिल्लो समय मात्रै लन्डन भर्जन भन्दै मन यो उड्यो भन्ने भिडियो सार्वजनिक गरेका छन्। चलचित्र लाज शरणम भने हास्य टेलिश्रृङ्खला सखी गोनीको टिमले बनाएको चलचित्र हो। लेखक, कलाकारदेखि निर्देशकसम्म यो चलचित्रमा सखी गोनी टिमको छ। लाज शरणमको मुख्य भूमिकामा सीताराम कटेल धुर्मुस मुख्य भूमिकामा छन्। केही दिन अघि सार्वजनिक चलचित्रको पोस्टरमा धुर्मुस रौतहट बम काण्डमा दोषी ठहर भएका मोहम्मद अफ्ताब आलमको झल्को देख्न सकिन्छ। यो पोस्टर पनि चलचित्रप्रति कौतूहलता उब्जाएको छ। यो चलचित्रलाई कुमार कटेलले निर्देशन गरेका हुन्। सखी गोनी टिमले बनाएको यो चलचित्रमा धुर्मुससँगै अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य, विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायत कलाकारको अभिनय छ।